हेलो, गुड मर्निङ, सेवारो, नमस्कार। आज पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। धेरै लामो समयपछि म भिडियो बनाउने कोसिस गर्दैछु। म चाहिँ किनभने कहिले पहाड कहिले झापा भनेर तल र माथि कुदेको कुदै गरेर गर्दाखेरि मैले कुनै पनि भिडियोहरू बनाउनै भएको छैन। त्यसकारण आज चाहिँ मैले एउटा नयाँ भिडियो बनाउँदैछु। आज चाहिँ म झापामै छु होइन। अनि यहाँनिर चाहिँ आज सुपारीहरू नरिवलहरू सार्नुपर्ने अवस्था आएको छ। त्यसकारण हामी चाहिँ यी सुपारी नरिवलहरू चाहिँ सार्नेछौँ। ल, हामीले सार्नुपर्ने सुपारीहरू चाहिँ यो अगाडि छ। अनि यो हाम्रो नरिवलको बोट पनि हो। यो नरिवलको बोटलाई पनि हामीले सारेर चाहिँ अन्तै लगेर रोप्नुपर्ने हुन्छ। यता अलिक लामो लामो गएको जस्तो त हौ। बल्ल बल्ल एउटा नरिवलको बोट चाहिँ मैले लडायौँ। अब यसलाई उठाएर अर्को खोबिल्टा खनिसकेको छु, त्यो खोबिल्टामा लाउनु पनि हाम्रो हालत खराब भइगयो नि।
साह्रो छ साथीभाइ, गाह्रो छ।
साह्रो छैन, गाह्रो छ।
यो साथीभाइहरूले यसो आएर यहाँ सहयोग गरिदिए त कति राम्रो हुन्थ्यो होला।
हुन्थ्यो नि होइन, दुईजनालाई गाह्रो पऱ्यो, यो बोक्नु साह्रो पर्ने भयो।
साह्रो पर्यो।
अब यत्रो ठुल्ठुलो भएको सार्नु चाहिँ नमिल्ने हो, तर अब यहाँनिर पोल आइसकेपछि बिजुली छ र हामीले यसलाई सार्नै पर्ने, बरु पछि काटेर फ्याँक्नुभन्दा बाँच्यो भने बाँच्छ भन्ने हिसाबले चाहिँ हामीले रोपेको। यहाँ माथि पनि छ, यता पछाडि यो लाइनको त हामीले फ्याँक्नु परेन। अनि यहाँनिर जस सुपारीहरू 9-10वटा र एउटा यो नरिवलको बोट चाहिँ फ्याँक्नु पर्नेछ। अब यसलाई हामी कसरी बोक्छौँ, अब बोकेर निकाल्नु पर्नेछ तानेर। यतानिर पर्ने हो हामीले फर्स्टमा। त्यहाँ भाँचिन्छ, भाँचिन्छ, ए भाँचिँदैन क्या। ल यताको काटौँ, त्यसले काट्नै भ्याउँछ। यो पनि लगाएको छ र मर्दैन। यता यो अलिक चुच्चो रहेछ क्या, गरम छ। यहाँ पनि बढी छ है।
नरिवल सर्जोगमा यो पोलले दिएन नि त।
ल एकचोटि बोकी हेरौँ काका यहाँबाट।
सकिन्छ कसो है साथीभाइ गुहार।
तलबाट पनि लाउनु न, तलबाट पनि लाउनुपर्छ होला हौ कि यतिकै।
यतिकै एकछिन चाहिँ अलिक मास्तिर मात्र ल्याउँ न, अलिक मास्तिर मात्रै। म यता गएँ ल, म ताने मर्ने गरी ल।
ल ल ल
थाम त एकछिन, यो उँधो लडिजान्छु कि ल। अरे म कुनै
चिनेको छैन क्या हो?
छिन्नु त छिनेको छ, एकछिन ल। झम्पल कहाँबाट राखियो? यो अलिकति यो चाक झार्नुपर्छ है। यहाँ आउनु, यतै आउनु तपाईँ। के गर्नुपर्छ भने हामीले यहाँबाट दुईजनाले बोकेर यहाँ यसलाई यो चाकलाई मात्रै राख्न सक्नुपर्छ।
यहाँ अलिक सम्याउँछ
त्यो समय बोक्नु
लु माकुरी टिकुरी।
एकछिन एकछिन, त्यो त्यता अलिक यो हातबाट लानुपर्छ नि। एकछिन एकछिन,
1 2 1 2 3।
ल म थामेछु, म थामेछु।
ल ल पल्ट पल्ट पल्ट।
तपाईँ चढ्नु माथि। यो त भाँचिन्छ, हाँगाहरू भाँचिन्छ।
1 2 3।
ल अब एकछिन, अब यिनीहरूको अलिअलि काटिदिनुपर्छ। ल है, यस्तो कष्ट छ के गर्नु, नसारी भएको छैन।
ले उता तान्दै लग्न सकिन्छ होला। यति विशाल खनेर चाहिँ हामीले यत्रो अब बिरुवा निकालेको छौँ। यसलाई चाहिँ उपर त्यहाँनिर अस्ति नै खाल्डा चाहिँ तयार गरेको छ हामीले, त्यो खाल्डामा चाहिँ लाउनु पर्ने। यस्तो भत्तो भयो, यत्रो पसिना छ यहाँ, साह्रो छ नि, के गर्नु, नगरी भएको छैन। अब यो मारेर फ्याँक्नु भन्दाखेरि सार्नै पऱ्यो। अस्ति नै हामीले खाल्डा तयार गरेको थियो, अब यसलाई यहाँनिर रोप्छौँ।
पावर दौँ है इष्टमित्रहरू, यहाँ पावर चाहियो।
ल मेरो आइडियाले काम गर्यो त अन्त। हामीले चाहिँ यसलाई लगाइसक्यौँ, अब यसलाई पुरिदिनुपर्छ।
अलिक तलतिर पारौँ त, उचालेर अलिकति तलतिर अलिकति। ल माटो लाउने कोसिस गरौँ त साथीभाइ।
माटो चाहिँ कहाँबाट ल्याउनु, यहीँको?
हरियो नलाए एकछिन,
किन
हरियो
झन् मल हुन्छ नि यो। ल हो, बल्ल बल्ल हामीले यसलाई चाहिँ गाडिसक्यौँ।
सार्ने सफल भइयो साथीभाइ।
यो एउटा सार्न सफल भयो, अब बाँच्नु चाहिँ कतिको सफल हुन्छ। अब
मऱ्यो भने मान्छे नै मर्नु चाहिँ नमिल्ने। अब जे गर्छ भगवान्ले जे गर्छ,
यो सँगसँगै हामी उयो पनि सार्छौँ। कस्तो हैरान भयो नि,
माङ सेवाले साथ दिन्छ, माङले बाँच्ने सफल हुन्छ। हाम्रो प्रयास विफल नहोस् भन्ने चाहना छ।
जारी छ बचाउने होइन,
मऱ्यो भने त के गर्ने,
केही उपाय लागेन।
लागेन।
ल अब यसलाई हामीले सक्यौँ। अब यसरी नै हामी अरू सुपारीहरू पनि सार्छौँ। चारवटा खाल्डा चाहिँ खनिसक्यो। अब यहाँ पहिले चारवटा सुपारी लिएर रोपिन्छ। अब यसलाई म उखाल्छु, त्यसलाई यिनीहरूलाई उखाल्नुपर्छ। लेद्दु गलिसक्यो नि त अब। हजुर लास्टै गलियो। अब बुढो हुनुभयो नि, बुढो भइसक्नु भयो नि अब त नि। हामी नै एकछिन काम गर्दा मरिन्जेल गलिन्छ अन्त। हामीले चाहिँ यो सुपारीलाई पनि उखाल्दैछौँ। यसलाई उखालेर चाहिँ हामीले चारवटा अघि खनेकोमा गाड्नेछौँ। साह्रो गाह्रो गर्मी भइसक्यो बिहान बिहानै, यति गर्दैछ तर सार्नै पऱ्यो। ल हामीले चाहिँ अब एउटा दुईवटा गर्दै एउटा नरिवल र एउटा सुपारी सारिसक्यौँ। अब अरू पनि छन् यहाँ आउँदैको, यिनीहरूलाई पनि सार्नुपर्नेछ। यसरी नै रेगुलर यही रुटिनमा जाँदै जाँदै सबै वडालाई सारिनेछौँ।